हाम्रो डे हामी त उता बजारतिर हिँड्न लाग्यो है। नमस्ते, गुड मर्निङ है। अनि हाम्रो दिदी गाउँबाट आउनुभएको थियो, अनि यसो घुम्न हिँड्न लागेको हामी। अहिले के के किन्छौँ, के किन्ने होला नि बरु।
असारमा फेरि
फेरि बज्छ।
नयाँ बजेट भाषण गर्छ, नयाँ बजेट भाषण हेर्दैन अब।
होइन, यस्तो हो। ल, आज हामी सपिङमा गएको।
यही हो। मैले लगाइरहेको छु त्यही।
अलि उता राख्नु। त्यो त त्यहीँ, यो सबै त्यही हो। मोटो गतिलै भएन, बरु म उ गरिदिन्छु। यो पाँचवटा छ, यो पाँचवटा यो चाउमिन, अनि यो चाहिँ 1.5 किलो बङ्गुरको मासु, 1 किलो अङ्गुर, अनि यहाँ यस्तोलाई के यस्तो महँगो के यो चाहिँ 160 यत्रोलाई, अनि यसलाई 150 छुने छुन हुन्न। अनि यहाँ हेर्नुहोस्, ओहो छ्या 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 छ्या, यस्तो पनि खान्छ नि त। यसलाई 700, आमामामामा, यसलाई 1400को। यो मेरो आजको सपिङ। दिदी खुट्टाको जुत्ता कस्तो राम्रो छ फेरि। आया, दिदीलाई पनि जुत्ता लगाइदिएको। अब यही हो मेरो सपिङ आजको। राम, यति सपिङले मेरो आँखाबाट चिर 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 पसिना आयो। मेरो पसिना आउँछ ल, हेर्नु होला है।
यो हो सुरे चाउमिन पठाउने भन्ने।
ल यो एउटा बङ्गुरको मासु उता समात्ने एउटा एउटा। धेरै भयो बङ्गुरको मासु नखाएको बहिनीले। हब्बर र कोइलर अनि खसी यही मात्रै खाएको खाएको। अहिले त बङ्गुरको नि खाऊँ न त भनेर बङ्गुरको लिएर आएको। फेरि गाउँबाट दाँत नभएको पाहुना आउनुभएको एउटा दिदी, त्यो दाँत नभएकोलाई कमलो हुन्छ, नरम नरम चाना, त्यही भएर। चल्लाको ढाङ्रा आगो बाल्ने।
जस्तो थियो ऊ बेलामा दुःख मलाई त्योभन्दा बढी थपिया होला, कम छैन।
हे मखैपछि टिभी हेरेको
उस्तै छ यात्रा, उस्तै छ स्पिरिट। घर परिवारलाई समय दिन पाइएको छैन, आफ्नो शरीरलाई पनि समय दिन पाइएको छैन।
त्यो इन्द्रेणी भनेपछि के यस्तो हुरुकै हुने होला जम्मै।
भोलि मरिहाल्यो भने त।
यतातिर आगो लागेर पुरै धरती आकाश बराबर छ। आगो लागेर त हेर ड्याम डम्मै केही छैन कि कुहिरो लागेर त्यो के अरे आगोको धुवाँ यस्तो बिजोग भएको छ। अहिले बागलुङमा यति आगो लागेको छैन, जता हो आगै लागेछ, जता हो आगै लागेछ। अनि यो मेरो युकेको खुर्सानी सबै सारेर यति थोरै छ अब। यो प्रेसरको औषधि सानो सानो भएको छ बल्ल त्यत्रो मुला त होला नि त्यो, त्यसको दाना त्यत्रो फलेछ बल्ल।
यहाँ फलेको यस्तो। यहाँ फलेको छ।
स्ट्रबेरी खोले साग सानो सानो खोले साग भएछ। यो प्याज फालेपछि खोले साग टन्न बनाएर खाने हो। थाई चिल्ली हो यो दुईटा चाहिँ, दुईटा थाई चिल्ली, यो पनि थाई चिल्ली। अनि यो चाहिँ जिरे खुर्सानी।
Bye bye.
By.
मजाले भुट्यो, अब मजाले भुट्यो। अब प्याज हाल्छु। यो चाहिँ काट्नै बिर्सेछु नि। घन्टेन हालेकै छैन कि अहिले त सुन भोलि आठना।
घिउ कटाउनु आएको पनि त्यही हो। कतिले खायो, कतिले खाइदियो। त्यहीँ त्यहीँ कुरा गरिरह्यो।
ल यहाँ बाहिर आऊ सबैजना।
हाल्यौँ हो अब।
यी
ए खाइयो।
ल खाना
खाइयो खाइयो।
खाइयो खाइयो खाइयो।
खाना खाम है हजुर, खाम।
मासु र भात खाइयो अब।
खान लागियो।
आमा कति मिठो।
तितो छ बारे। ल्याउनु गर्नुपर्छ क्या। यहाँ जाँड धेरै छ।
दिदीलाई त हयो देखेर टिटो भएको।
आज नै मासु र भात खाएको।
दिनदिनै मासु र भात, बहिनीको घर आएको दिनदिनै मासु र भात, रौसी।
तितो र तितो भएको मासु भात कहाँ हो? यो खाने हो
खैले बिर्को हो, रौसी त होइन। अलि नुन कम भएछ क्या नि।
उसले हो बोसोले खाने हो तैँले
मासु ल्याउनु।
मासु पनि पलाएको नि छ। होइन, अलिक पछाडि हुनुभयो कि भने त।
भयो भयो।
कतिले आलु तितो भन्छ, बेसी खान्छन्। मलाई मन उसको मन पर्छ गोचिलो र आलु
के ए आलु नखाने पनि राम्रै हो नि। आलु राम्रो होइन क्या खास भन्नु।
मन पर्दैन। हाम्रोले मन पाएन। रोम्नेलाई कसले खाने, रोम्ने त खान्न भन्छु।
भेनाले त्यो मोचा पो भन्नु होला नि भला।
हेराने जहाँ हेरा नि मागा काटो मात्रै चौरासी हो नि त भए माका काट्न मुस्किल छ भने किन खाने र?
चटनी पनि छ। मासुले गर्दा मासु नआउँदाखेरि चटनी खोज्छन् यो सबैजनाले है। हेर्नुहोस्, चटनी छैन भन्छन्।
मासु नभए नि
हिजो दाल छ यतिकिन जा त खा।
मासु हुँदाखेरि चटनी सटनी गोली मार यार।
अझ यार गरेको त्यसै।
गोली मार्नु भने यार त लाउरे नभए गोली मार्नु न, लाउरेले यार भन्छन्। अमुलो भएछ के उ त गिलो नि भेना अरे दे दिदीलाई ठिक्क भयो कि ल्याल्लो भयो?
ठिकै भएको छ। झागी झागी पकाएको।
तरकारी खाने खाने।
बङ्गुरको मासु खान नपाएको धेरै भयो भन्दै कराउने गरेर अनि यहाँ दिदी नै आएको ठिक्क भयो त, अहिले खाइन्न थियो। दिदीलाई पनि खुवाऊँ भनेर आज बनाइहालेको।
त्यस्तो ऊ भएर भाग लगाइरहेको हुन्छ बाई बेलामा दुई बहिनीले।
ए मैले खान्न
हाल्ने नखाने।
होइन त्यो छालाहरू।
घुँडा दुख्ने हो त्यो, यो बाइबेरा नखाने भन्ने हो त्यो। घुँडा दुख्ने रे बाइबेरा नखाने अरे।
यो बाइभेरा होइन नि दिदी, गोलभेरा हो त्यो।
गोलबेरा, ए बाइबेरा भन्ने हामीले यहाँ गोलबेरा भन्छ।
अझ टमाटर भन्छ।
अरू टमाटर हो, यहाँ बागलुङसम्म गोलभेरासम्म भनिन्छ, यहाँबाट उता गयो भने टमाटर हो।
हाम्रो त बाइबेरै भन्छ नि गाउँमा।
भात।
के मासु? अँ भयो।
के अरे यो पक्का ओरिजिनल गाउँले खाना हो है हजुर, हो हेर्नुहोस्। यो भाँडा पनि सबै गाउँले गाउँले भाँडा, बसाइ गाउँले पारा, पकाइ पनि गाउँले नै हो। यो ओहो कस्तो होला भनेर नसोच्नु होला, यो पक्का ओरिजिनल हो क्या, यो त अर्ग्यानिक। कस्तो ठाउँमा बसेर खाओला नभन्नु होला, यस्तै हो हामी त पलाट पुलुट भुइँमा होस् कि जहाँसुकै होस्
झन्
बस्न पाए हुन्छ।
झन् आँगन न
यो पनि आँगनै जस्तै हो।
त्यो पनि नाच्ने हाँस्छ। बुढो
कालेर राखिदिन के हो?
छ क्या है।
किन राख्दैन बडा।
खै उ त्यो दिनु त दिदी दाल पहिल्यै बाहिर छुट्टा राखिदिन्थेँ पहिल्यै। आज यो काट्नै बिर्सेछु क्या, यो त सघन्न के हो छ
खै त्यता
मलाई झोल हाल्नु न।
ग्रेभी। ल ग्रेभी जाबो जति पनि छ।
त्यो के हो र त्यो ठुलो?
हड्डी खानेस् अहिले नचखेर त पिटाइ खान्छ नि फेरि।
अँ।
त्यस्तै नकाटिहाल्ने रहेछ नि।
त्यो एउटा काट्नै बिर्सेछु क्या, अरू मसिनो बनाइदियो हुन्छ ग्रेभी। यो त्यसलाई यतिमा अगान्छ, त्यो धेरै खासै खान्न क्या, यत्रो छ त होइन।
ओहो।
ग्रेभी खाने डेले
यहाँ त बस्छ खान्छ।
सेन्डेलाई भयो हाम्रो डेलाई।
भएको।
मासु नि छ ठुलो। मासु नि छ ठुलो।
आज भेनालाई नुन थप्न जानु जानु भयो।
बाटोमा बस्दा टङ्का नुन थप्ने।
सासूले गर्दा भन्दै खाने बेला लाग्यो।
मनमनले ओहो यो सासू बाटोमा नबसेको भए एक पाठी नुन थपेर खान्छ भन्दै सोच्नु भएको छ। हिजो ठिकै भएको नि।
यो नि ठिकै छ।
बेसी त म चर्को चाहन्छु, भात छ भने जतवानको।
झन् भात होला है, चर्को त घेरिसित अरू मिल्ने होला है।
त्यही हो।
बिना त कति मन पर्छ। भात त ठिकै हुन्छ।
त्यो प्याज पनि हाल नफाल प्याज।
हाम्रोले त्यो
नखान्छ त्यो सबै।
रूपाले बिन्ने खाने, मैले फेरि चर्को खाने। मिल्ने नाथो अन्त बिन्ने पनि खान्छु।
अदुवा सिँगै छ कि यो उमा मसलामा।
नपिठो रहेछ क्या।
चिप्लो चिप्लो भएर।
ठुलो भएर हो का?
हिजो नि यसको आधा घेरा थियो।
के चिप्लो भएर ढुङ्गा चिप्लो भएर कि
होइन, मेसिनले पिसेको।
खाने अलि।
हाम्रो 2 किलो
भयो का? यत्रो ठुलो खाऊ मसँग।
यस्तो प्याज फाल्ने मान्छे।
हिजो झन् खाला भन्दै टिप्दै दिने गरेको त त्यो सेन्ताइले पनि खान्न क्या त्यति मासु त।
नखाने चाहिँ
यसलाई त ऊ चाहिन्छ अचार, चर्को, ए चर्को भन्नाले पनि पिरो अनि अमिलो।
अन्त
अँ।
अमिलो मलाई नि मेथी हो। हजुरले मेथी छरेको।
हाब्रे त,
नमस्ते
हाब्रे त खाइ पनि सक्नु, आइ पनि पुग्नु भयो के अरे।
कसरी हेरेको त को छोरा मान्छे मुलो ल
खाइ पनि सक्नु हाल्ने, खाइ पनि सक्ने, छुरी हाल्ने।
भर्खर लगाएको। आया नमस्कार सन्देश दुईजना फरक्कै ए उतातिर भिडियो पनि हो।
हेर्नु साथी, हामीले खाएर पनि सक्नु, ठ्याक्कै छोरी आइपुग्नु यहीँबाटै कस्तो खाक नखाइ बनाएको थियो। अनि आज 4 दिन भयो यसले आउँछु भनेको, आउनु अघि आउँछु भन्थ्यो मम्माले भन्थ्यो, अनि आउन त्यो जाति अल्छी भनेको। आज भगत यो त खाइ पनि सक्नु, मैले खाइसकेँ तर अरू त खाने छन्, एउटा दुइटा चोक्टा दिए हुन्छ।
बुर्कोली दिएको
खाएर आएको भात।
ल यहाँ बाई बाई गरौँ न त अब त्यसो भए।
बुर्कोली।
अब मैले पनि खाइसकेँ, म नदेखे पनि मैले हजुरहरूलाई सबैलाई बाई बाई गरेको छु है त। फेरि भेटौँला, ल बाई।
चेस।
यस।
पानी नि ठोकाएर खान्छ नि त।
यहाँ अनुहार नपरेको फेस।
पानी नि ठोकाएर खान्छ नि त भन्ने त।
पानी होइन, स्प्राइट हो।
स्प्राइट।